ल गाइस, नमस्कार। म चाहिँ अब काममा जानु रेडी भइसकेँ। 6 बजीदेखि काम स्टार्ट हुन्छ, अहिले 5:04 भयो। अनि चाहिँ पुग्न लागिहाल्छ 15-20 मिनट होइन। अनि गएर ड्रेसहरू चेन्जहरू गर्दा गर्दा टाइम भइहाल्छ। भनेपछि अब म हिँड्नुपर्छ। ल त गाइस, अब म चाहिँ हिँड्छु। ल जुत्ता पनि लगाइसकेँ। खाजा छ यहाँ चाहिँ मेरो। ल म चाहिँ बाहिर पनि निस्किसकेँ। आज चाहिँ तातो तातो छ, हल्का पानी पर्ला जस्तो धुम्मिरहेछ, तातो पनि छ, त्यस्तो जाडो छैन। ल गाइस, अब म चाहिँ काममा हिँडेको। अब गाडीमा त भिडियो गर्न सकिँदैन होला, म पर पुगेपछि तपाईँहरूलाई देखाउँछु मेरो काममा पुगेपछि। ओके ल गाइस, म गाडीमा पनि चढिसकेँ। अब म चाहिँ काममा हिँडेको। ट्याक्क लाग्छ 15-20 मिनट पर पुग्नु होइन। के गर्नु, काम त गर्नै पर्यो। ट्याक्क अब लागेँ म चाहिँ कामतिर। तपाईँहरूलाई म अगाडि देखाइदिन्छु यता। अगाडि चाहिँ यस्तो छ, हेर्नुहोस् धुम्मिरहेछ। टक्क लागेँ गाइस। अब म तपाईँलाई देखाउँछु अहिले पर पुगेपछि ठाउँ ठाउँ। ओके, अहिले चाहिँ म ट्राफिक लाइटमा छु। ओके, यता लेफ्ट ह्यान्ड सिग्नल पनि दियो। अब चाहिँ जान्छु। म चाहिँ हप्तामा 5 दिन हिँड्छु यो बाटो चाहिँ, किनभने होइन मेरो जब जानुपर्छ, यही बाटो हो। एभ्री डे होइन, 5 days in a week, 5 दिन चाहिँ यो बाटो म हिँडेकै हुन्छु, किनभने म जब जाँदा यही बाटो पर्छ। हेर्नुहोस् है, यस्तो छ यो बाटो चाहिँ सेफ बेड भन्छ। र म चाहिँ अलिअलि पर पुगेपछि राइट टर्न गरेर 74 पस्नुपर्छ हाइवे। ओके, गइरहेछौँ गइरहेछौँ, फेरि रेड लाइट त आइगयो। ए तपाईँले देखिरहनु भएको छ, उहाँ देखाइदिन्छु म। यो इन्डियानापोलिस 74, तर यो बाटो होइन, म चाहिँ पल्लो परकोबाट जानुपर्छ। त्यो चाहिँ राइट जान्छ, त्यो परको पनि राइट गएर फेरि यता घुमाएर लेफ्ट लिन्छ क्या, डाउन टाउनतिर लान्छ। म चाहिँ डाउन टाउन जानुपर्छ जब चाहिँ। ए म चाहिँ यो यहाँबाट होइन, यो राइट, यो इन्डियाना जाने हो, सिन्सिनेटी जाने चाहिँ यता हो। मैले चाहिँ यो एक्जिट लिनुपर्छ। अब यो लिएपछि म 74 हाइवे पसेँ। अब यहाँबाट चाहिँ यसले चाहिँ डाइरेक्ट डाउन टाउन पुऱ्याउँछ मलाई। मेरो जब पनि त्यतै हो। हेर्नुहोस्, यस्तो घुमाएर यो चाहिँ यता लान्छ लेफ्टपट्टि। अघिको गएको चाहिँ राइट राइटै जान्छ। पर सेतो गाडी जाँदैछ, अब त्यो बाटो त्यो चाहिँ इन्डियाना जान्छ, इन्डियानापोलिस, यता इन्डियाना जाने हो, यो चाहिँ सिन्सिनेटी जाने हो। हेर्नुहोस् है, म चाहिँ गइरहेको छु गइरहेको छु, पुगेको छुइनँ। बाटो पनि दामी छ होइन, ट्याक्क हाम्रै नेपाल जस्तो, सिक्किम दार्जिलिङ जस्तो पनि है। टक्क यो चाहिँ जाने मात्रै हो, आउने गाडीहरू चाहिँ उताबाट आउँछ हो। तल्लो बाटो चाहिँ त्यो आउने मात्रै हो भनेको त्यो देखिएन, तर यो चाहिँ हामी जाने मात्रै हो। अब म गइरहेको छु, अझै छ मलाई लाग्छ 10-12 मिनट पुग्नु। जाँदैछु, के हुन्छ जाम हुने हो कि बाटोमा, तर हुँदैन होला, आज शनिबार हो। यहीँ जाँदैछु। अब चाहिँ मेरो एक्जिट आउने आउने बेला पनि भइसकेको छ। यो ट्रकले पो फेरि यता फस्नु आँट्यो त, कमन ट्रक पनि फस्दियो मेरो अगाडि होइन। अब यो चाहिँ यहाँबाट अझै छ, आउनु आँटेको छ, एक्जिट आउँछ, त्यहाँबाट डाउन टाउन जानुपर्छ। डाउन टाउनको बाटै बाटो गएपछि त्यहाँबाट अलिक पर गएपछि मेरो के भन्छ वर्क प्लेस आउँछ, काम गर्ने ठाउँ होइन, भनौँ आफ्नो अफिस कम्पनी जे भन्दा पनि भयो होइन, आफूले काम गर्ने ठाउँ हुन्छ। अब भनेपछि अब यो आउने एक्जिट चाहिँ मेरो एक्जिट हो 1 E 7 street. यसले चाहिँ डाउन टाउनको बाटो लान्छ। अनि किनभने म एक्जिट गर्नु यताको छेउको बाटो बस्नुपर्छ, E 7 street. यही बाटोमा चाहिँ अब मेरो जब जाने बाटो, त्यहाँबाट एक्जिट गरेर ओके, यसले चाहिँ अब डाउन टाउनको बाटो पुऱ्याउँछ है गाइस। चेक गरियो। अब स्पिड अलिक स्लो गर्नुपर्ने हुन्छ, किनभने यो भित्र हो, होइन। अब यो भित्र चाहिँ डाउन टाउनभित्र त्यस्तो धेरै स्पिड पाउँदैन। ट्याक्क देखाइदिन्छु तपाईँहरूलाई। यो हो चाहिँ सिन्सिनेटीको डाउन टाउन एरिया हो। केही एरिया मात्रै हो यहाँदेखि अझै उता छ नि ठुलो त, होइन। यो त मेरो के भन्छ जबमा जाने बाटो परेर मात्रै हो। अलिक ठुलो अलिक उता तल छ नि, त्यता चाहिँ भिडै हुन्छ। यहाँ चाहिँ प्रायः जस्तो पार्किङ लटहरू छ। यो चाहिँ डाउन टाउन, सिन्सिनेटी डाउन टाउन हो गाइस। के यहाँ आइपुगिसक्यो। अब चाहिँ म आइपुग्न आँटेँ मेरो जबमा। अब यहाँ पुल छ, पुलदेखि सट्ट काटेर गएपछि आइपुग्छु। किन साह्रै बिस्तारै हिँड्यो, म यिनीहरूलाई जितेर जानु पऱ्यो नि। ड्राइभ टु स्लो होइन, लोते रहेछ भनौँ न, किनभने आफू यहाँ छिटो जानु पर्ने, उनीहरूले बिस्तारै अगाडि हिँडिरहेछ। हेर्नुहोस् गाइस, ड्युटी जाने बाटो यही हो। ट्याक्क अब मेरो आउन आँटेको, अब मेरो यो ट्राफिक काटेपछि माथिल्लो ट्राफिकबाट लेफ्ट टर्न गरेपछि टक्क पार्किङ लट आउँछ। येल्लोमा काटियो, ए ट्याक्कै अब म आइपुगेँ गाइस, आइपुगेँ। अब यहाँबाट म लेफ्ट टर्न गर्छु। ए म काम गर्ने ठाउँ चाहिँ यही हो, यही हो, देख्नुभयो नि, यहाँ रोक्ने बेला भयो। मेरो वर्क प्लेस चाहिँ यही हो होइन, पार्किङ लट यहाँ चाहिँ हामी चाहिँ फर्स्ट फ्लोरमा गर्नुपर्छ। पहिला चाहिँ हामी माथि गर्थ्यौँ टपमा, अहिले चाहिँ होइन मुनि गर्नु भनेको छ। अहिले चाहिँ हामी फर्स्ट फ्लोरमा गर्छौँ। आइपुग्यो, सिग्नल पनि दिएको छ, अब गयो। यस्तो के हो गाइजहरू, आउनै खोज्छ त। ए आइपुग्यो। अब ड्युटी 6 बजे 5:30 हुन आँट्यो, अहिले 5:28 भयो, 6 भनेपछि अब यहाँ पार्किङ गरेर हिँडेर जाँदा यसो ड्रेस लाउँदा होइन टाइम हुन्छ गाइस। ठिकै छ। इम्प्लोइ पार्किङ आफ्नो ब्याज स्क्यान गरेपछि यो गेट खुल्छ, अनि मात्रै जाने हो। गेट पनि खुलाइदिइसक्यो मेरो लागि। अब म चाहिँ हिँडेँ पार्किङ लटभित्र पसेँ। अब ल एभ्रिवान, म के भन्छ पार्किङ लटमा पनि आइपुगेँ। ल म चाहिँ गाडी पनि पार्क गरिहेरेँ। अब म हिँडेको होइन, हिँडेर जाँछु। यो पार्किङ सब इम्प्लोइको हो। यहाँ चाहिँ यहाँ अब म्यानेजरदेखि लिएर सुपरभाइजर, म्यानेजर सबैले होइन काम गर्ने मान्छेहरूको पार्किङ हो यो चाहिँ, इम्प्लोइ पार्किङ अलि हो यो चाहिँ। यहाँ कस्टमरहरूले पार्क गर्दैन यो चाहिँ है, यहाँ चाहिँ काम गर्नेले मात्रै पार्क गर्नु पाउँछ। यहाँ चाहिँ तल निस्किएर जानुपर्छ नि। अनि डिसेबल पार्किङ चाहिँ यहाँ छ, यता त कोही कोही चाहिँ बाइक लिएर पनि आएर चाहिँ यिनी पार्किङ नभेटेर घुमिरहेछ। डिसेबल पार्किङहरू यता पनि छ, अनि यता फर्स्ट फर्स्टतिर चाहिँ सबै डिसेबल हो। तपाईँहरूलाई म यहाँबाट अब सिन्सिनेटी डाउन टाउन पनि देखाइदिन्छु। यता डाउन टाउन हो यो, यता देखिरहनु भएको होला, सिन्सिनेटी डाउन टाउन हो यो चाहिँ। पर चाहिँ त्यहाँ चाहिँ इम्प्लोइ स्मोकिङ एरियाहरू, इन्ट्रेन्स यता अलिक यतापट्टि छ। यस्तो छ गाइस। ल अब म काममा पनि आइपुगेँ। आजलाई भने यति नै। Thank you guys. So यो लास्टमा टक्कै।